सो लास्ट टाइम चाहिँ म र सनिस प्रो भएर भालु पहाड भन्ने ठाउँमा गयौँ।
हामी पहाडको टुप्पोमा जाँदैछौँ।
पहाडको टुप्पोमा दिव्यान हो? कुन चाहिँ पहाड?
त्यही पहाड अगाडि भालु पहाड।
यो भालु पहाडको टुप्पोमा जाँदैछौँ हामी।
हुन चाहिँ भालु पहाड होइन, उसले नाम दिएको हो। पहाड चाहिँ अस्ट्रेलियाको डिम्बुला भन्ने ठाउँमा छ। त्यो ठाउँको माथिबाट हेर्दाखेरि भ्यू साह्रै राम्रो देखिन्छ भनेर हामी त्यहाँको लागि निक्ल्यौँ। त्यो पहाडमाथि चढ्नको लागि कम्तीमा पनि 30 मिनट जस्तो लाग्थ्यो। कस्तो उजाड ठाउँ जस्तो थियो क्या, तर त्यो ठाउँ है माथि पुगेर त्यो माथिको त्यो भ्यू हेर्दाखेरिको जस्तो मजा के भन्नु के। दामी थियो क्या ठाउँ, टक्क रोक्दै। अनि त्यो बाटोमा पुरै हुन्छ नि पुरानो पहिलाको जमानाको मान्छेहरू त्यसरी हिँड्थ्यो होला जस्तो फिल भयो मलाई चाहिँ, किनकि पहिला त अभियसली बाटो हुँदै हिँड्थ्यो नि त, अनि यसरी नै मान्छेहरू हिँड्नु पर्थ्यो। अहिले कति सजिलो भएको छ यो पहिलाको हेरिकन। माथि गयौँ पुरै ढुङ्गै ढुङ्गाहरू थियो है, ढुङ्गा पन्छाउँदै यताउति भिडियो खिच्दै हेर्दै हामी गइरहेको थियौँ। थाकेको बेलामा एकछिन रोकिन्थ्यो अनि भिडियो सिडियो खिचिन्थ्यो, हावा खाइन्थ्यो। र हामी टपमा पुग्यौँ जब क्या दामी फिल भयो, किनकि कति टाइम लाग्यो हामीलाई त्यहाँसम्म जान, कति मिहिनेत लाग्यो, धेरै गाह्रोहरू थियो, बाटोमा पनि पुरै ढुङ्गाहरू थिए अनि बाटो पनि राम्रो थिएन। उफ्रिँदै घिस्रिँदै हामी पुग्यौँ त्यहाँ। तर त्यहाँ पुगेर त्यो जब टपबाट भ्यू देखियो नि, त्यो भ्यूले यस्तो मन आनन्द गर्यो, सर्र हावा लागिरहेको थियो।